Good morning DXN.
नमस्कार, गुड मर्निङ DXN। के छ, सन्चै हुनुहुन्छ? म त एकदमै सन्चै छु। आशा छ तपाईँ पनि एकदमै सन्चै हुनुहुन्छ। गुड मर्निङ DXN यो नवीनतम अङ्क सुरु भइसकेको छ। आज विशेष एउटा त्यस्तो प्रोडक्टको बारेमा जानकारी दिन गइरहेको छु। यो प्रोडक्ट मलाई एकदमै मन परेको प्रोडक्ट र म अहिले सेवन पनि गर्दैछु र किन तपाईँलाई पनि जानकारी नदिउँ भन्ने हिसाबले चाहिँ आज विशेष यसको बारेमा जानकारी लिएर उपस्थित भएको छु। यसको टेस्ट पनि म तपाईँलाई पिएर देखाउने छु। यसको टेस्ट कस्तो हुन्छ, यसको फाइदा कस्तो हुन्छ, किन सेवन गर्ने, कसरी सेवन गर्ने, कुन बेला सेवन गर्ने, कतिसम्म सेवन गर्न सकिन्छ, यो र बाहिरी चियामा के फरक छ, आज विशेष त्यसको बारेमा हामी आज चर्चा परिचर्चा गर्नेछौँ गुड मर्निङ DXN। अब त्योभन्दा पहिले यसको टेस्ट र रिभ्यू लिनुभन्दा पहिले म यो चाहिँ बनाउन चाहन्छु तातो पानीमा। र यो बनाउने विधि चाहिँ के हो भन्दा यो तातो पानीमा चाहिँ तपाईँले 2.5 ग्राम है, त्यो चाहिँ मैले कसरी नाप्छु भने जस्तो हामीले मसरुम पाउडर खान्छौँ नि, त्यो चम्चा भनेको 5 ग्रामको चम्चा हो, त्यसको हाफ चम्चा तपाईँले युज गर्नुभयो भने 2.5 ग्राम चाहिँ हुन्छ। तसर्थ त्यति बराबर तपाईँले सेवन गर्नुभयो भने चाहिँ ठिक भनेर यहाँ लेखेको छ। तसर्थ र यो चियामा चाहिँ 2% चाहिँ गानोदरमा पनि मिक्स गरेको छ यो गानोदरमा। त्यो कारणले रातो च्याउ पनि मिक्स गरेको कारणले गर्दा यसले हाम्रो शरीरमा यस्ता राम्रा राम्रा त्यो सँगै प्राकृतिक चिया जसमा केमिकल मिक्स नगरेको कारणले गर्दा चाहिँ यसले हाम्रो शरीरको लागि एकदमै फाइदा पुर्याउँछ। जो चिया लभर हुनुहुन्छ, जो चिया बिहान उठ्ने बित्तिकै चिया चाहिन्छ, दिउँसो बेलुका चिया चाहिन्छ, बाहिरी चिया दुध चिया र खाएर उहाँको शरीरमा एसिडिटी बढाउनुभन्दा, ग्यास्ट्रिक बढाउनुभन्दा, भोक नलाग्ने समस्या बढाउनुभन्दा, अन्य विभिन्न समस्या बढाउनुभन्दा यो चिया सेवन गर्नुभयो भने ती समस्या त तपाईँको शरीरमा आउन दिएन दिएन, त्यो सँगै यसमा भएका रातो च्याउ र यो चियामा केमिकल मिक्स नगरेको कारणले गर्दा यसले तपाईँको शरीरको लागि चाहिँ एकदमै फाइदा पुर्याउँछ। त्यो कारणले म आफू पनि सेवन गर्ने भएको कारणले आज गुड मर्निङ DXN तपाईँलाई यसको बारेमा जानकारी दिउँ भन्ने हिसाबले हामी आज रिषि गानो टीको बारेमा विशेष जानकारी दिन गइरहेको छु। तपाईँलाई पनि यो मेरो कुरा सुनिरहँदा हो पिउन पाए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ भने नआत्तिनुहोस्, हाम्रो स्क्रिनमा दिएको नम्बरमा फोन गरेर मगाउन सक्नुहुनेछ भन्दै अब यो कसरी सेवन गर्ने त भन्दाखेरि यो मेरो भित्र चाहिँ मैले भने नि यो 5 ग्रामको हुन्छ। यो 5 ग्रामको चम्चालाई चाहिँ यो भित्र एउटा प्लास्टिकले सिल गरेको हुन्छ यो चियालाई चाहिँ। अब योबाट त मैले चाहिँ हाफ स्पुन 2.5 ग्राम तपाईँले निकाल्न सक्नुभयो है। यो हाफ स्पुन मैले लिएँ। त्यसपछि यसलाई चाहिँ यसमा यो खासमा मैले कपमा पिउँथेँ, तर तपाईँलाई यसको कलर यो कस्तो हुने रहेछ त भनेर देखाउँ भन्ने हिसाबले चाहिँ विशेष मैले फेरि त्यसलाई यसरी नै ऱ्याप गरेर अनि यसलाई चाहिँ म यता छेउमा राख्छु। त्यसपछि यसको कलर, यसको टेक्स्चर कस्तो हुन्छ तपाईँलाई देखाउँ भन्ने हिसाबले विशेष मैले चाहिँ यो सिसाको ग्लास प्रयोग गरेको छु। यति पानी हालिसकेपछि अब यसलाई एकछिन छोडिदिउँ है। कम्तीमा पनि अब 5 मिनट चाहिँ तपाईँले यसलाई छोडिदिनु होला। जति राख्नुहुन्छ त्यति बेसी यसको रस चाहिँ तपाईँको पानीमा मिसिएर आउने भएको कारणले एकदमै राम्रो छ। तसर्थ हामी 5 मिनटको लागि चाहिँ यसलाई छोडिदिन्छौँ अथवा केही समयको लागि छोडिदिन्छौँ। चिया पनि तयार हुँदै गर्छ, त्यतिन्जेलसम्म म यसको बारेमा तपाईँलाई विशेष जानकारी पनि दिँदै गर्छु है त। अब यो रिषि गानो टी के हो है, यो चाहिँ कसरी तयार पारिएको हुन्छ यसको बारेमा म तपाईँलाई जानकारी दिन गइरहेको छु। अब रिषि गानो टी एक प्रकारको क्षारीय चिया हो।
यो इन्डियाको आसाम र तिलिगिरीको चुनिँदा चिया बगानबाट चाहिँ उत्पादित भएको चाहिँ पोषण तत्त्वले भरिपूर्ण, स्वादिष्ट, स्वस्थवर्ग र विश्वस्तरीय गुण भएको चिया, जसमा चाहिँ जडीबुटीको राजा यानि कि रेड मसरुम चाहिँ 2% यो चियामा चाहिँ मिश्रण गरिएको हुन्छ, जसको कारणले यसलाई, यो चियालाई चाहिँ विश्वको सर्वोत्कृष्ट चिया भनेर पनि हामी चिन्न सक्छौँ। अघि नै मैले सुरुवातमै भने, यसले तपाईँको शरीरमा न एसिडिटी बढाउने भयो, न ग्यास्ट्रिक बढाउने भयो, न तपाईँलाई खाना नरुचि हुने समस्या बढाउने भयो, न पेट टुम्म हुने समस्या बढाउने भयो। त्यो समस्या त भएन भएन, त्यो सँगै तपाईँको शरीरलाई अझ फाइदा गर्ने भयो है। त्यो कारणले गर्दा चाहिँ हामीले यसलाई विश्वको सर्वोत्कृष्ट चिया भनेर हामी चिन्ने गर्छौँ। र यो चिया सेवन गर्दाखेरि अहिले मैले जसरी बनाएँ त्यसरी नै बनाउनु होला। यसमा गुलियो चिज यानि कि रिफाइन्ड सुगर प्रयोग गर्दै नगर्नु होला र यसमा दुध पनि प्रयोग नगर्नु होला। यदि तपाईँलाई गुलियो खाने मन लाग्छ भने सक्खर अथवा महको सेवन चाहिँ तपाईँले गर्न सक्नुहुनेछ, तर 5 मिनट चाहिँ तपाईँले यसलाई मजासँग भिज्न दिनै पर्यो। र अर्को गल्ती के नगर्नु होला, चिया हालेर उमाल्ने काम चाहिँ नगर्नु होला। यो चियापत्ती राखेर हामी जसरी चिया पकाउँछौँ नि उमालेर, त्यसरी पकाउने काम चाहिँ नगर्नु होला, ताकि यसमा भएका जति पनि पौष्टिक तत्त्वहरू छन् त्यो नष्ट हुने सम्भावना बढी हुन्छ। यो जानकारी पनि मैले तपाईँलाई दिएँ। अब यो चियाको विशेषता के छ त, त्यसको बारेमा कुराकानी गरौँ। यो चाहिँ 0 क्यालोरी, 0 कार्बोहाइड्रेट र 0 फ्याट भएको चाहिँ पेय पदार्थ हो। यो क्षारीय पेय पदार्थ भएको कारणले गर्दा एसिडिटीलाई न्यूनीकरण गरी पाचन प्रक्रिया वा पाचन प्रणालीलाई समेत चुस्त दुरुस्त राख्नको लागि विशेष महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ है। क्षारीय गुण प्रशस्त मात्रामा भएको कारणले गर्दा शरीरमा प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट दिने काम पनि यसले गर्दछ है। एन्टिअक्सिडेन्टले चाहिँ तपाईँको शरीरमा भएका फ्री रेडिकलहरू यानि कि क्यान्सरका सेलहरूलाई ब्यालेन्समा राख्नको लागि विशेष सहयोग गर्छ है। त्योसँगै यसले पाचन प्रक्रियालाई सुधार्नुको साथै पाचन प्रक्रिया सम्बन्धी समस्याको लागि पनि यो पाचन प्रक्रिया सम्बन्धी समस्यालाई निको पार्नको लागि पनि अथवा पाचन प्रक्रिया सम्बन्धी समस्यालाई कम गर्नको लागि पनि विशेष सहयोग गर्छ यो चियाले है। त्योसँगै यसले शरीरमा एसिडिटी नियन्त्रण गर्न पनि विशेष सहयोग गर्छ र यसले रक्त सञ्चार प्रणालीलाई नियमित बनाउनको लागि पनि विशेष सहयोग गर्छ। र यो चियामा भिटामिन बी, भिटामिन सी र भिटामिन के को भरिपूर्ण भएको कारणले, भरपूर भएको कारणले, अहिले मैले भनेका भिटामिनहरू भएको कारणले गर्दा हाम्रो शरीरको विभिन्न क्रियाकलापमा महत्त्वपूर्ण भूमिका खेल्दछ है। त्यो कारणले पनि यो एकदमै राम्रो। र एन्टी इन्फ्लेमेटरी गुण भएको कारणले गर्दा मुटु रोग र क्यान्सर जस्ता प्राणघातक रोगबाट पनि जस्ता रोगबाट जोगाउनलाई पनि यो चियाले चाहिँ हामीलाई विशेष फाइदा पुर्याउँछ है। त्यो सँगै जसलाई ब्लड प्रेसरको समस्या छ भने प्रेसरलाई न्यूनीकरण गर्नको लागि पनि यसले विशेष सहयोग गर्छ। प्रेसर हाई भएका व्यक्तिले पिउँदा पनि एकदमै फाइदा। यस्तै दुध नहालिकन ब्ल्याक टीको रूपमा यसलाई प्रशस्त पिउनाले तपाईँको मोटोपनलाई कम गर्न पनि विशेष भूमिका यसले निर्वाह गर्दछ। यो जति पिए पनि तपाईँको शरीरलाई हानि गर्दैन, जबकि यही पैसामा तपाईँले बाहिर कुनै चिया पिउनु भयो, धेरै पिउनु भयो भने तपाईँको शरीरलाई धेरै हानि पुर्याउने गर्दछ। त्यस्तो हानि भने यो चियाले पुर्याउँदैन। र तपाईँले जति बढी सेवन गर्नुहुन्छ, अघि मैले देखाए जसरी तातो पानी हाल्ने, एकछिन छोडिदिने, यसको रस बाहिर निस्किन्छ, सेलाउँछ पानी अनि पिउने। त्यसरी पिउँदाखेरि तपाईँको मोटोपनलाई कम गर्न पनि विशेष सहयोग गर्ने भयो। यो चियामा क्लोरोफिल युक्त भएको कारणले गर्दा दैनिक प्रशस्त सेवन गर्यौँ भने ग्यास्ट्रिक जस्ता समस्यालाई पनि यसले ठिक पार्नको लागि सपोर्ट गर्छ भने तपाईँको लिभरलाई, कलेजोलाई पनि सुरक्षित राख्न अथवा सफा गर्नको लागि विशेष यसले सहयोग गर्छ। त्यससँगै मुटु रोगीहरूले समेत यो चिया सेवन गर्न सक्नुहुनेछ, जसले गर्दा उहाँहरूलाई चाहिँ बेफाइदा गर्दैन, फाइदै गर्छ। यस्तै हेमोग्लोबिनको स्तर पनि वृद्धि गरी एनिमिया यानि कि रक्त अल्पतालाई ठिक गर्न पनि यसले विशेष सहयोग गर्छ यो रिषि गानो टीले। त्योसँगै यसको नियमित सेवन गर्नुभएको खण्डमा तपाईँको केशसँग सम्बन्धित समस्या, नङसँग सम्बन्धित समस्या, छाला सम्बन्धी समस्या र शरीरमा फुर्तिलो बनाउने काम पनि यो चियाले गर्छ। त्योसँगै यसलाई चिसो पानी वा उमालेर सेलाएको पानीमा हालेर पिएमा चाहिँ अति उत्तम मानिन्छ। अघि नै मैले भने यो हालेर नउमाल्नु होला, किनखेरि त्यसरी उमाल्दाखेरि यसमा भएका जति पनि भिटामिन मिनरल्सहरू छ त्यो नष्ट हुने सम्भावना हुन्छ। तसर्थ उम्लिएको पानी अथवा चिसो पानीमा यसरी केही समय राखेर भिजाएर छोडिदिनुहोस्। योले आफ्नो रस चाहिँ पानीमा छोड्दै जान्छ र पिउनु होला। त्यो गर्दा राम्रो। यसलाई पानीमा उमाल्ने अथवा चिनी, चियापत्ती अथवा दुध हालेर चिया पकाएर खाने त्यसरी चाहिँ नखानु होला, किन भन्दा त्यसरी खाँदाखेरि तपाईँले जति मात्रामा फाइदा पाउनु पर्ने हो त्यो फाइदा तपाईँले पुरा मात्रामा नपाउन सक्नुहुनेछ। तसर्थ खाने तरिकालाई पनि विशेष ध्यान दिनुहोला। त्योसँगै अब यो चिया चाहिँ विशेष छ। किन विशेष छ भन्दा विशेष चाहिँ नेपाल अथवा भारतमा चाहिँ हामी नेपाली अथवा भारतीयहरूको आतिथ्य संस्कार नै चियाबाट हुने गर्छ। कोही पाहुना आउनुभयो भने पनि हामी सुरुमै चिया लगाएर हामी उहाँहरूलाई संस्कार, पाहुनालाई स्वागत सत्कार गर्ने गर्दछौँ। तसर्थ तपाईँ घरमा आफू पनि यसरी नै रिषि गानो टी पिउनु भयो र पाहुनालाई पनि यसरी नै रिषि गानो टी पिलाउनु भयो भने उहाँहरू पनि स्वस्थ हुनुभयो, तपाईँको समाज, तपाईँ स्वस्थ हुनुभयो, तपाईँको घर स्वस्थ भयो, त समाज नै स्वस्थ भयो। तसर्थ रिषि गानो टी चाहिँ एकदमै राम्रो स्वास्थ्यको लागि तपाईँले सेवन गर्नु भएको छैन भने तपाईँ पनि सेवन गर्न सक्नुहुनेछ र बढीभन्दा बढी फाइदा चाहिँ तपाईँले लिन सक्नुहुनेछ है त। भन्दै आजको गुड मर्निङ डिएक्सनबाट अब बिदा माग्नुपर्छ। यतिन्जेलसम्म हामीलाई हेरेर सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। त्योभन्दा पहिले अब यो एकछिन चाहिँ यसले रस छोड्दैछ, अब यसको म टेस्ट गरेर बताउँछु। रस छोडिसकेपछि चाहिँ एकचोटि यसलाई चलाइदिनुहोस्। यसले बिस्तारै आफ्नो रस चाहिँ छोड्दै गइरहेको छ। यो पिउने तरिका सेम ब्ल्याक कफी पिए जस्तै पिउने हो। यसमा कुनै पनि प्रकारको केही पनि हाल्नु परेन। तातो पानीमा सर्लक्क चिया हाल्ने अनि पिउने है त। यो अझै पनि केही समय राखेको भए अझै राम्रो यसले रस छोड्थ्यो, तैपनि म एकचोटि पिएर यहाँहरूलाई देखाउँछु यसको स्वाद कस्तो छ र म त्यो बताउँछु। एकदमै हल्का लाइट स्वाद छ। अरू चिया खाँदा जस्तो ब्ल्याक टी खाँदा अलिकति तितो तितो, यो जिउरोमा लेसाई लेसिलो केही लागे जस्तो, यो खाइसकेपछि मुखै तितो बनाइदिने गर्छ नि यो बाहिरी ब्ल्याक टी खाँदा। यो खाँदाखेरि चाहिँ यो खाँदा चाहिँ तितो हुँदैन, तितो छैन र तपाईँको यो जिब्रो पनि तितो हुँदैन र यो खाइसकेपछि केही समयपछि तपाईँको मुख नै एकदमै मिठो हुन्छ। यो खाइसकेपछि भोक जगाउनको लागि विशेष सहयोग गर्छ, ग्यास्ट्रिकको लागि विशेष सहयोग गर्छ, तपाईँले कब्जियतको समस्या छ भने विशेष सहयोग गर्छ, त्योबाट छुटकारा दिलाउनको लागि, पेटसँग सम्बन्धित समस्याको लागि विशेष फाइदा पुर्याउँछ। तसर्थ तपाईँ खर्च खर्च नै गर्ने हो, बाहिर पसलमा गएर किनेर ल्याए पनि खर्च नै गर्ने हो, यो किने पनि खर्च नै हुने हो। बाहिर किन्नुभएको सामानले तपाईँको शरीरमा, बाहिर किन्नुभएको चियाले तपाईँको शरीरमा रोगको घर बनाउँदैछ, तपाईँको शरीरलाई रोगको भारी थप्दैछ भने यो रिषि गानो टी सेवन गर्नुभएको खण्डमा यसले तपाईँको शरीरमा रोग त आउन दिएन दिएन भएका केही सामान्य स्वास्थ्य समस्यालाई पनि तपाईँको शरीरबाट हटाउनको लागि विशेष सहयोग गर्छ। तर यो आफैमा दबाई भने होइन, डिएक्सनका कुनै पनि सामान आफैमा दबाई भने होइनन् र डिएक्सनका कुनै पनि सामग्रीमा केमिकलको प्रयोग गरिएको हुँदैन। यो जुनसुकै उमेर समूहका व्यक्तिले सेवन गर्न मिल्छ, केटाकेटी, ज्येष्ठ नागरिक, युवा युवती जसले पनि सेवन गर्न मिल्छ। स्वास्थ्यमा विशेष ध्यान दिने व्यक्तिहरूले डिएक्सनको सामान खरिद गर्नुहुन्छ। किन भन्दा अघि नै मैले भने बाहिर किन्नु पनि खर्च नै हो, यहाँ किन्नु पनि खर्च नै हो। यहाँ किन्दाखेरि तपाईँको शरीरलाई स्वस्थ बनाउने भयो भने बाहिर किन्दाखेरि त्यही सामानले तपाईँको शरीरमा रोग थप्ने भयो। त्यसपछि त रोग थपिसकेपछि अब सुरु भयो, अब है खर्चको मिटर घुम्नको लागि सुरु भयो। त्यही भएर सकभर तपाईँ स्वास्थ्य हुँदा नै स्वास्थ्य हुने कुरा खाने थाल्नुभयो, बानी बसाल्नु भयो भने तपाईँ हत्तपत्त अस्पताल जानु पर्दैन, मेडिसिन खानु पर्दैन। र हाम्रो टिभी फुल मस्तीको मुख्य उद्देश्य नै स्वास्थ्य कसरी हुने र शरीरमा रोगको प्रवेश हुन नदिन के के गर्ने त्यो जानकारी तपाईँहरूलाई दिनु हो। तसर्थ हामी गुड मर्निङ डिएक्सन मार्फत डिएक्सनको जानकारीसँगै अन्य विभिन्न बाहिरी स्वास्थ्य टिप्सहरू पनि तपाईँहरूलाई दिइरहेका हुन्छौँ। र आज मैले विशेष यहाँहरूलाई जानकारी दिएँ डिएक्सनको रिषि गानो टीको बारेमा। यहाँहरूमध्ये कतिजनाले रिषि गानो टी पिउनु भएको छ, तपाईँलाई कस्तो अनुभव भइरहेको छ, कस्तो टेस्ट लाग्छ, कसरी पिउनुहुन्छ, हामीलाई कमेन्ट चाहिँ गरिदिनुहोस् है। र यति जानकारी दिइरहँदा तपाईँको मनमा केही खुल्दुली जिज्ञासा भयो भने हामीलाई कमेन्ट गर्न पनि नबिर्सिनु होला। र तपाईँले ओहो यति राम्रो रहेछ कहाँ पाइन्छ भन्ने तपाईँलाई लाग्छ भने नआत्तिनुहोस्। तपाईँलाई डिएक्सनको कुनै पनि सामग्री चखाउने जिम्मा हाम्रो भयो, खुवाउने जिम्मा हाम्रो भयो। हाम्रो स्क्रिनमा दिएको नम्बरमा फोन गर्न सक्नुहुनेछ र मगाउन सक्नुहुनेछ भन्दै आजको गुड मर्निङ डिएक्सनबाट तपाईँकै प्यारो मान्छे सञ्जीव पौडेल छुटिन्छु। नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। यो अनुरोधसँगै आजको गुड मर्निङ डिएक्सनबाट तपाईँकै प्यारो मान्छे छुटिन्छु। नमस्कार, good morning DXN.
Good morning DXN.